हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूमा, welcome back to my channel. आज यो भिडियोमा चाहिँ मेनली तपाईँले देखिसक्नुभयो होला, जति पनि अहिले सुन्दै आउनुभएको हाइपर फन्ड अथवा हाइपरटेक ग्रुपको चाहिँ यो अहिले कम्युनिटी बिल्डिङमा चाहिँ यो के हो त, fact, what is all about Hyper Fund अथवा हाइपरटेकले चाहिँ यो के गरिरहेको छ, यसको फ्याक्ट ओभरभ्यू, यसको टेक्नोलोजी अनि अहिले फ्युचरको यसको प्लानहरू के छ त, यो किन अहिले चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ अहिले कम्युनिटी बिल्डिङ गरिरहेछ, यसले के फाइदा गरेछ अथवा के बेफाइदा छ, यसको फ्याक्ट फिगर अनि यसको ओभरभ्यू, बिहाइन्ड the cinema यसले के गर्दैछ र कस्तो कम्पनी हो। यसलाई चाहिँ मैले चाहिँ कपल अफ मन्थ्स लगाएर चाहिँ रिसर्च, एक्सटेन्सिभ रिसर्च अनि ट्रायल टेस्ट प्रुभन मेथडबाट चाहिँ मैले जति पनि यसको इभ्यालुएसन गरेको छु। आशा छ तपाईँले पनि यो सेयरिङ सेसनबाट तपाईँले पनि इभ्यालुएट गर्न सक्नुहुन्छ यो कस्तो कम्पनी हो, यसमा तपाईँले केही जानकारी लिन सक्नुहुन्छ र यसबाट चाहिँ के फाइदा गर्छ अथवा के बेफाइदा गर्छ भन्ने कुरा तपाईँले यो भिडियोमा इभ्यालुएट गर्नुहुनेछ। त्यही कारण चाहिँ यो सेसनमा चाहिँ तपाईँलाई चाहिँ यो इन्फर्मेसन सेयर गर्न गइरहेको छु। होपफुली अन्तिमसम्म चाहिँ हेर्नुहोस् अनि तपाईँले आफै इभ्यालुएट गर्न सक्नुहुनेछ। Let's jump in. त साथीहरू, यो सेयरिङ सेसनमा तपाईँले यदि यहाँ मैले दिएको जति पनि इन्फर्मेसनहरू चाहिँ लाभदायक र तपाईँलाई चाहिँ मन परेको खण्डमा please do subscribe my channel and hit the bell icon as well, so तपाईँले चाहिँ नेक्स्ट अपडेटेड इन्फर्मेसनहरू तपाईँले मिस गर्नुहुने छैन। त साथीहरू, यो सेयरिङ सेसनमा जम्प इन हुनुभन्दा पहिला मैले एउटा डिस्क्लाइमर चाहिँ मैले भन्नुपर्ने हुन्छ। यो चाहिँ कम्पनीको कम्प्लियन्स पनि एप्लाई गर्नुपर्ने हुन्छ। यसमा इम्पोर्टेन्ट एउटा के छ भने under no circumstances should this presentation be considered as any types of solicitation, investment or financial advice भन्छ। जति पनि यहाँ भएको इन्फर्मेसनहरू चाहिँ एउटा सेयरिङ सेसन अथवा जेनरल इन्फर्मेसनको लागि मात्रै हो र एजुकेसन पर्पज। अनि जति पनि तपाईँको डिसिजनहरू चाहिँ ड्यु डिलिजेन्सले आफैले यो इभ्यालुएट गरेर निर्णय चाहिँ आफै गर्नुपर्ने हुन्छ। अनि यहाँ भएको टेक्नोलोजीको बारेमा एउटा इन्फर्मेसन मात्रै मैले सेयर गर्दैछु, तपाईँले चाहिँ आफ्नै डिसिजनले चाहिँ अगाडि बढ्नुहोस् है त। त साथीहरू, तपाईँले सुन्दै आउनु भएको होला यो हाइपर फन्ड कहाँबाट आयो, यो हाइपरटेक भन्ने ग्रुप के हो, यसको बारेमा मैले धेरै रिसर्च गरेको छु। हाइपर फन्ड चाहिँ एउटा हाइपरटेक ग्रुपले चाहिँ मल्टिमिलियन डलर भएको एउटा कम्पनी हो, जसले चाहिँ अहिले हाइपर फन्ड ग्लोबल लिएको छ, जुन चाहिँ अहिले चाहिँ यसको तिनवटा फेज छ, first phase 1, phase 2, phase 3। Phase वानमा चाहिँ अर्ली स्टेजमा छौँ। यो चाहिँ जेनरल पब्लिकमा चाहिँ अहिले मास एडप्सनको रूपमा चाहिँ अहिले चाहिँ कम्युनिटी बिल्डिङ गर्ने फेजमा छ, जुन चाहिँ एराउन्ड 6 मिलियन चाहिँ मेम्बरहरू चाहिँ जोइन भइसकेको छ भने यसको मेन टार्गेट भनेको चाहिँ 30 मिलियन जति पनि मेम्बरहरूलाई चाहिँ यसलाई चाहिँ इन्ट्रोड्युस गर्ने हो। अनि मास एडप्सनमा जति वर्ल्ड वाइडमा चाहिँ यसलाई एक्सपोज गर्ने फेजमा छ, जुन चाहिँ अनि राम्रो अपर्च्युनिटी पनि दिएको छ, यति बुझ्दा हुन्छ। अनि त्यहाँ देख्न सक्नुहुन्छ मल्टिमिलियन डलरको चाहिँ आइपिओ। यो चाहिँ सेकेन्ड फेजमा चाहिँ यसले चाहिँ आइपिओ लिस्टिङ गर्छ, जब 30 मिलियन पुगेपछि यसको चाहिँ आइपिओ रिलिज गर्ने प्लान छ। त्यसपछि चाहिँ थर्ड फेज भनेको चाहिँ वर्ल्ड वाइडमा चाहिँ यो ब्लकचेन टेक्नोलोजी मास एडप्सन गर्ने यसको मेन भिजन चाहिँ त्यो छ, जसमा यो कम्युनिटी बिल्डिङमा हामी रफली 25% मात्रै हामी चाहिँ छौँ भने 75% अरू प्रोजेक्टमा जस्तो ब्लकचेन टेक्नोलोजीको डेभलपिङ साइडमा छ भने अरू क्रिप्टो करेन्सीदेखि लिएर डिजिटल करेन्सीदेखि लिएर चाहिँ जति पनि टेक्नोलोजी बिल्डिङतिर चाहिँ यसले चाहिँ मेन प्रोजेक्टमा चाहिँ यसले चाहिँ हात हालेको छ। The world strongest blockchain alliance भन्छ यसलाई, यो हाइपरटेक ग्रुपलाई, किनभने 60% जति पनि ब्लकचेन टेक्नोलोजीको डेभलपिङ साइडमा चाहिँ यो हाइपरटेक ग्रुपले चाहिँ लिड गरिरहेको छ अहिले जति पनि डेभलपिङ साइडमा। अनि यसको अफिसहरू हेर्नुहुन्छ भने सङ्घाई, हङकङ, मेलबर्नमा चाहिँ फुल्ली अपरेटेड भएर चाहिँ काम गरिरहेको छ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अर्को चाहिँ फर्स्ट फेजमा यिनीहरूले के गर्यो त भन्दाखेरि फर्स्ट फेजमा चाहिँ जस्तो डिजिटल एक्स भन्ने कम्पनी यिनीहरूले खोलेको रहेछ, just first blockchain IPO servicing the इन्डस्ट्रीमा एसेट म्यानेजमेन्टदेखि लिएर मर्जरदेखि लिएर एक्विजिसनदेखि लिएर यस्तो कामहरू चाहिँ यो क्रिप्टो टोकनहरू चाहिँ लिस्टिङ सर्भिसहरूमा चाहिँ जुन चाहिँ पर्थ, सिडनी र अस्ट्रेलिया अथवा न्युयोर्कमा चाहिँ यिनीहरूले चाहिँ अपरेट गरिरहेको छ। फर्स्ट यसको सेकेन्ड फेजमा हेर्नुहुन्छ भने अर्को चाहिँ के गर्यो त भन्दा चाहिँ ब्लकचेन ग्लोबल भन्ने चाहिँ उनीहरूले चाहिँ इनिसिएट गर्यो, जुन चाहिँ फाउन्डेड इन 2014मा ओभर 300 मिलियन प्लस चाहिँ यिनीहरूले चाहिँ इन्भेस्टमेन्ट गरेको छ। पक्का आउनेको चाहिँ आफ्नो क्यास मनी चाहिँ हार्ड अर्न मनी उनीहरूले जेनेरेट गरेको मनी चाहिँ यिनीहरूले चाहिँ इन्भेस्ट गरेको छ। ओभर 80 सक्सेसफुल ब्लकचेन टेक्नोलोजीमा, इन्क्लुडिङ नेम भन्ने एउटा टेक्नोलोजी छ, ट्रोन भन्ने टेक्नोलोजी छ, जस्तो ERC-20, TRC-20 भन्छ, ट्रोन टेक्नोलोजी, ERC भन्ने इथारियम टेक्नोलोजी भन्छ, अथवा त्यसको ERC-20 भन्नाले चाहिँ इथारियम साइड भयो, TRC-20 भनेको चाहिँ ट्रोन, यसको चाहिँ जुन नेटवर्क छ त्यो नेटवर्कमा चाहिँ यिनीहरूले चाहिँ लगाएको छ पैसा। अर्को नेम एन्ड ट्रोन तपाईँले देख्नुहुन्छ, त्यसमा चाहिँ वर्थ बिलियन डलर चाहिँ इन्भेस्ट गरेको छ। अर्को advice government and Fortune 500 कम्पनीमा पनि यिनीहरूले इन्भेस्ट गरेको छ। अफिस चाहिँ 20 लोकेसन ग्लोबल्ली चाहिँ यिनीहरूले चाहिँ बनाइसकेको छ। अर्को दाहिने भने हेर्नुहुन्छ भने Coinstar.com founded in 2015मा यो चाहिँ ओभर $400 million plus investment गरेको छ। 300 कम्पनी अरू कम्पनीहरूसँग पार्टनरसिप गरेर 300 कम्पनीसँग चाहिँ यिनीहरू चाहिँ अहिले चाहिँ पार्टनरिङ गरेर चाहिँ यिनीहरू चाहिँ प्रोजेक्ट चाहिँ कन्टिन्यू चलाइरहेको छ। अर्को हेर्नु भने चाहिँ तपाईँले चाहिँ मोस्ट इम्पोर्टेन्ट 40वटा चाहिँ क्रिप्टो करेन्सी एक्सचेन्ज छ। तपाईँलाई यो मैले प्रिभियस भिडियोमा पनि मैले देखाएको छु। जति पनि एउटा मैले जुन चाहिँ coinmarketcap.comमा जानुहुन्छ भने त्यहाँनिर चाहिँ देख्नुहुन्छ कतिवटा कोइनहरू छ सोफार, अनि कुन कुन टप ऱ्याङ्किङमा चाहिँ जति पनि एक्सचेन्जहरू चाहिँ छ, त्यसमा चाहिँ बाइनेन्सहरू भयो, क्रिप्टो.कमहरू, कोइन बेसहरू छ, तपाईँले क्र्याकेनहरू चलाउनु भएको छ होला, धेरै चलाउनु भएको छ। त्यस्तै टप क्रिप्टो करेन्सीहरू एक्सचेन्जहरू चाहिँ यो कम्पनीले चाहिँ एराउन्ड 40 चाहिँ आफूले ओन अनि यसलाई चाहिँ फुल्ली इन्भेस्टमेन्ट गरेको छ अथवा पार्टनरिङ गरेको छ। प्लस 12 अफ टप 20 क्रिप्टो करेन्सी चाहिँ वर्थ बिलियन डलरको चाहिँ इक्विटी पोर्टफोलियो अलरेडी यिनीहरूको छ। अर्को largest blockchain venture capital company in the world, office चाहिँ कहाँ छ? अस्ट्रेलिया र हङकङमा चाहिँ यिनीहरूले चाहिँ इस्टाब्लिस गरिसकेको छ है। त्यो बुझ्नुहोस्, यसमा जताततै तपाईँले चाहिँ यो इन्फर्मेसन पाउनु सक्नुहुन्छ। अर्को चाहिँ यहाँ हेर्नुहुन्छ ह्याचक्यास भन्ने चाहिँ हाइपर क्यास भन्छ। यो चाहिँ फाउन्डेड 2016मा टप 100 CMC भन्छ, कोइन मार्केट क्याप टोकनहरू चाहिँ क्वान्टम रेसिस्टेन्ट सेक्युरिटी भन्छ, प्रोजेक्ट विथ IBM भन्छ, इन्टरनेसनल बिजनेस जुन चाहिँ एउटा प्रोजेक्ट हो। अर्को चाहिँ क्वान्टम रेसिस्टेन्ट भन्छ। क्वान्टम भनेको चाहिँ अहिलेको आउँदै गरेको डेभलपिङ हुँदै गरेको जुन चाहिँ पावरफुल सुपर पावरफुल कम्प्युटर आउँदैछ, त्यो पनि अब विदिन 5 इयर्सभित्रमा चाहिँ आउँछ अनि मास एडप्सन पनि हुन्छ। जुन चाहिँ 100,000 अथवा थाउजन्ड थाउजन्डवटा कम्प्युटरले गर्ने काम चाहिँ एउटै कम्प्युटरले चाहिँ यसले चाहिँ काम गर्न सक्ने त्यति सुपरसोनिक पावरफुल कम्प्युटर चाहिँ अहिले चाहिँ डेभलपिङ फेजमा छ। यो कम्प्युटरसँग रेजिस्टेन्ट भने चाहिँ काम गर्न सक्ने क्षमता भएको अथवा कम्प्याटिबिलिटी भएको चाहिँ यो ह्याचक्यास भन्ने चाहिँ यिनीहरूले चाहिँ बनाएको छ, बनाइसकेको छ। भनेपछि यिनीहरू चाहिँ एकदमै अगाडि टेक्नोलोजीमा चाहिँ एकदम एडभान्समा चाहिँ यिनीहरूले चाहिँ काम गरिरहेको छ अनि यो प्रोजेक्ट चाहिँ उनीहरूले चाहिँ कन्टिन्यू भइरहेको छ। त्यसले गर्दा यो कम्पनी चाहिँ सानो एउटा प्रोजेक्ट लिएर हाम्रो थोरै पैसा अथवा सानो जति पनि हाम्रो मेम्बरसिप प्याकेजहरूलाई चाहिँ खाएर भोलि नै टाप ठोक्ने खालको चाहिँ कम्पनी चाहिँ होइन। डेफिनेटली मैले चाहिँ जति पनि अहिले रिसर्च गरेसम्म त्यो छ। अनि यसको कम्पनी तपाईँले देख्नुहुन्छ अफिस चाहिँ पर्थ र सिडनीमा अहिले चाहिँ इस्टाब्लिस छ। अनि सोफार यिनीहरू चाहिँ एकदमै अगाडि एउटा रनिङ गर्ने एउटा हर्स जस्तो चाहिँ अहिले चाहिँ यो टेक्नोलोजी चाहिँ कुदिरहेको छ है। राइट, अर्को चाहिँ who is the man behind यो कम्पनी अथवा हाइपरटेक ग्रुपको चाहिँ मेन मान्छे कि मान्छे चाहिँ को छ त, यसको ड्राइभर अथवा पाइलट अथवा गाडी कुदाउने मान्छे चाहिँ पाइलट चाहिँ को छ त भन्दा बिहाइन्ड the ब्याकग्राउन्डमा चाहिँ यो रायन जू भन्ने छ। मेन ऊ चाहिँ यो फाउन्डर हो, यहाँ देख्न सक्नुहुन्छ। A self made multi billionaire investor, one of the world biggest crypto miner since 2009, जुन चाहिँ 2009मा चाहिँ यो ब्लक चेनहरू को अथवा यो क्रिप्टोहरू चाहिँ सुरुवात भएको छ। यो के अरे नाकामोटो भन्ने जुन चाहिँ यो क्रिप्टो अथवा यो बिटकोइनहरूको के अरे सुरुवात गरेको थियो, त्यो समयदेखि यिनीहरू चाहिँ अहिले चाहिँ एकदम एडभान्समा यो टेक्नोलोजीमा लागि परेको छ। जस्तो ह्याचक्यास फाउन्डर एन्ड बोर्ड मेम्बर पनि यिनीहरू नै हो, यो हाइपरटेकको ऱ्यान्जु नै हो। अनि यसै हेर्नुहुन्छ भने लेफ्टपट्टि हेर्नुहुन्छ भने चाहिँ angel investor 12 of top crypto currency accounting for up to 60% ownership चाहिँ यिनीहरूले चाहिँ होल्ड गरेको छ।
Majority shareholder of 5 Australian and Nasdaq listed blockchain technology कम्पनीमा पनि यिनीहरू चाहिँ अगाडि यिनीहरू चाहिँ पार्टनरिङ भइरहेछ। भनेपछि एकदम मल्टी मिलियन डलरको प्रोजेक्टमा चाहिँ उनीहरूले चाहिँ अगाडि बढिरहेको कम्पनी हो। अनि जुन चाहिँ रायन जुको चाहिँ ठुलो हात छ। अनि रायन जुको ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने चाहिँ ऊ चाहिँ कम्प्युटर साइन्स एकदमै एडभान्स टेक्नोलोजीमा चाहिँ पोख्त मान्छे हो। अनि यसको ब्याकग्राउन्ड तपाईँले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। यसको दाहिनेपट्टि हेर्नुहुन्छ भने कोलिन स्टार कम्पनी हो, ठुलो कम्पनी हो, founder of the Collinstar Capital, one of the world largest blockchain venture capital firm, जुन चाहिँ लिड बाई रायन जु। अर्को यता हेर्नुहुन्छ भने बाइनान्स, JB.com हरूमा चाहिँ ठुलो इन्भेस्टमेन्ट चाहिँ अथवा पार्टनरिङ चाहिँ गरेको छ। बाइनान्सको तपाईँले हेर्नुहुन्छ भने एक दिनमा अथवा 24 घन्टाको यसको चाहिँ एक्सचेन्ज भोल्युम चाहिँ 24 बिलियन देखि लिएर 26 बिलियन सम्म चाहिँ कारोबार हुन्छ। नम्बर वर्ल्डकै एक नम्बरमा चाहिँ यो बाइनान्सले चाहिँ अहिले लिड गरेको छ, जुन चाहिँ बाइनान्स जस्तो एक्सचेन्ज, क्रिप्टो एक्सचेन्जमा चाहिँ रायन जुको पार्टनरिङ, यो कम्पनीको पार्टनरिङ चाहिँ त्यो ब्लकचेनसँग अथवा त्यो क्रिप्टो एक्सचेन्जसँग चाहिँ छ। अर्को चाहिँ JB.com पनि छ। अरू थुप्रै झन्डै एराउन्ड 40वटा चाहिँ एक्सचेन्जहरूसँग चाहिँ यिनीहरू चाहिँ पार्टनरिङ छ अथवा यिनीहरू चाहिँ त्यसबाट चाहिँ पनि आम्दानी गर्छ। अर्को चाहिँ angel investor Binance and JB.com, मैले अघि भनेको चाहिँ who.comहरूसँग पनि छ यिनीहरूको। Founder the world first non profit blockchain knowledge hub, ब्लकचेनमा चाहिँ यिनीहरू चाहिँ एडभान्समा चाहिँ लिड गर्ने हाइपरटेक ग्रुप, तपाईँले त्यो भनेर बुझ्दा हुन्छ। अर्को सेकेन्ड पर्सन यो कम्पनीको बिहाइन्ड the cinema को रहेछ त भन्दा चाहिँ well known blockchain early adopter and co founder of the Blockchain Global। Blockchain ग्लोबलको चाहिँ को फाउन्डर चाहिँ सामली भन्छ, चेयरम्यान अफ सामली। यो ब्लकचेन ग्लोबलको चाहिँ मेन सिइओ चाहिँ सामली हो। Regular guest and commentator on the big media, distinguished speaker in international conference, cooperation of his companies with top कम्पनीजहरूसँग गर्छ, जस्तो एमाजोन वेब सर्भिसहरू पनि यसको भिडियोहरू तपाईँले प्रशस्त देख्नुहुन्छ। माइक्रोसफ्ट, CNN, बिबिसीहरूमा पनि यसले चाहिँ आफ्नो ब्लकचेनको बारेमा चाहिँ भिडियोहरूमा चाहिँ अन्तर्वार्ता गरेकोदेखि लिएर यसको नलेज सेयरिङहरू चाहिँ गरेको, जस्तो फोर्ब्स, Bloomberg यस्तो ठुल्ठुलो टप top
Bitcoin miner. What exactly is that?
That's right, Kate.
मिडियाहरूमा चाहिँ Expose भएको छ।
Bitcoin mining is similar to how the internet operates with internet backbone providers.
अनि त्यसमा तपाईँले देख्न सक्नुहुन्छ सामलीले बोलेको अथवा इन्टरभ्यू गरेको वार्तालाप अथवा कन्भर्सेसनहरू।
We provide the transactional backbones of the Bitcoin network by enabling transactions to be verified.
त साथीहरू, अर्को हेर्नु यहाँ तपाईँले देख्नुहुन्छ hyper ट्यागले चाहिँ हाइपर बिसी भन्ने एउटा card पनि यिनीहरूले इन्ट्रोड्युस गरेको छ, जुन चाहिँ अहिले फुल्ली फङ्सनमा चाहिँ चलिरहेको छ।
And as an outcome of that service, we are rewarded with newly minted Bitcoins.
तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन चाहिँ हाइपर बिसी भन्छ। एराउन्ड 170 कन्ट्रीले चाहिँ कन्ट्रिजको करेन्सीहरू चाहिँ यसले एक्सेप्ट गर्छ। 100% secure and simple. तपाईँले अन स्ट्याकिङ गरेर पनि इन्ट्रेस्टमा यसबाट पाउन सक्नुहुन्छ। यसमा चाहिँ बिट कोइन भयो, इथारियम भयो, USDT भयो, जुनसुको यो क्रिप्टो करेन्सीहरूलाई चाहिँ तपाईँले चाहिँ युज गरेर अथवा कन्भर्ट गरेर एउटा फिएट अथवा नर्मल लोकल करेन्सीमा पनि तपाईँले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। अनि यो एकदमै अहिले राम्रो छ। अर्को चाहिँ हेर्नुहुन्छ भने यो कम्पनीले चाहिँ पार्टनरिङ कुन कुन के अरे अरू अरू प्रोजेक्टमा चाहिँ हात हालेको छ अथवा पार्टनरसिप छ भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जुन चाहिँ दाहिनेपट्टि हेर्नुहुन्छ भने, यहाँ दाहिनेपट्टि हेर्नुहुन्छ भने जस्तो BW.com, बाइनान्सहरू, ओकेएक्सहरूदेखि लिएर हुवावे ग्लोबल, बिथमहरू छ, यो JB.com, bit.comहरू, गेट आइओहरू छ, जति पनि यो who.comहरू, यो सबै चाहिँ एराउन्ड 40वटा चाहिँ क्रिप्टो एक्सचेन्ज करेन्सीको जुन एउटा एक्सचेन्ज गर्ने प्लेटफर्म छ, यसमा चाहिँ यसले चाहिँ पार्टनरिङ गरेको छ अथवा यसबाट चाहिँ पाउने जति पनि इन्कमहरू चाहिँ यिनीहरूले पनि सेयरिङमा छ। त्यसले चाहिँ ठुलो प्रोजेक्टमा चाहिँ यिनीहरूले चाहिँ एउटा प्रोजेक्टमा चाहिँ हात हालेको छ। अनि ओन्ली वान सिङ्गल कम्पनी मात्रै होइन, यसलाई चाहिँ डाइभर्सिफाइड गरेको छ यिनीहरूको कम्पनी चाहिँ। त्यही भएर हामी चाहिँ एउटा 5-10% मात्रै छौँ यो जति पनि कम्युनिटी बिल्डिङमा भने चाहिँ अरू प्रोजेक्टमा चाहिँ यसले चाहिँ धेरै धेरै चाहिँ के अरे जेनेरेट गरेको छ रेभेन्यूहरू। अर्को यहाँ देख्न सक्नुहुन्छ 30 मिलियन कम्युनिटी जब पुगिसकेपछि यसले चाहिँ आइपिओ लिस्ट इनलिस्ट गर्दैछ, जति पनि सेयरहरू चाहिँ यिनीहरूले बेच्ने। नेक्स्ट फेज चाहिँ सेकेन्ड फेज अथवा सेकेन्ड स्टेज चाहिँ आइपिओ लन्च गर्ने यिनीहरूको प्रोजेक्टमा चाहिँ त्यो भिजन छ। अनि थर्डमा चाहिँ मास एडप्सन गर्ने, जति पनि 30 मिलियन भइसकेपछि युजर भइसकेपछि ब्लकचेनलाई चाहिँ मास वर्ल्ड वाइड एडप्ट गर्ने एडप्सन गर्ने यिनीहरूको चाहिँ अर्को थर्ड स्टेजमा चाहिँ त्यो छ। त्यही भएर हामी स्टिल अर्ली स्टेजमा छौँ। अनि यो अर्ली स्टेजमै तपाईँले चाहिँ हात हाल्नुभयो भने तपाईँको आफ्टर 5 इयर्समा चाहिँ तपाईँको पोजिसन, तपाईँको इक्विटी पोर्टफोलियो, तपाईँको पोजिसन हेर्नुहोस्, तपाईँले कुन पोजिसन पाउनुहुनेछ। You don't regret. I'm in. तपाईँहरू पनि यसमा चाहिँ आउँदा चाहिँ one of the best opportunity छ, तर इन्टायरली अप टु you, तपाईँले आफै इभ्यालुएट गर्नुहोस्। अर्को नेक्स्ट हेर्नुहुन्छ भने मैले भनिसकेको छु the fifth pillar Hypertech Group and in globally. Okay साथीहरू, बिकम ए मेम्बर। मेम्बरसिप भइसकेपछि यसले चाहिँ के फाइदा दिँदो रहेछ भन्दा चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, profit from the biggest wealth transfer of the our times, trillion of dollars are pouring into blockchain and DeFi, decentralized finance भन्छ। अनि this project decade, Hypertech Group is making history and offering you opportunity to earn reward through यो कम्पनी। अनि तपाईँले यो कम्पनी कस्तो छ भन्ने चाहिँ आफै इभ्यालुएट गर्दै जानुहोस्, अनि यसबाट पनि तपाईँलाई थाहा हुन्छ। ओके, यहाँ हेर्नु सक्नुहुन्छ leverage the groups of power. अघि पनि मैले मेन्सन गरिसकेँ, यो हाइपर कम्युनिटी बिल्डिङ गरेपछि यसले चाहिँ कुन कुन कम्पनीसँग चाहिँ कसरी चाहिँ पार्टनरिङ गरिरहेको छ, कहाँबाट चाहिँ यसले चाहिँ जेनेरेट गरिरहेको छ भनेपछि not only one एउटा कम्युनिटी बिल्डिङबाट मात्रै होइन। जस्तो हामी अहिले कम्युनिटी बिल्डिङमा चाहिँ 20 to 25% छैन भने अरू 75% चाहिँ अरू अरू यसको चाहिँ पार्टनरिङबाट, इन्भेस्टमेन्टहरूदेखि लिएर चाहिँ यिनीहरूको चाहिँ प्रोजेक्टहरू चाहिँ ठुलो प्रोजेक्ट छ। जस्तै पनि क्रिप्टो माइनिङहरू आफै गर्छ, क्रिप्टो एक्सचेन्जहरूमा चाहिँ यिनीहरूलाई लागेको छ, अनि ब्लक चेनमा डेभलप गरिरहेको छ, अनि ठुल्ठुलो फर्चुन 500 कम्पनीहरूसँग यिनीहरूले पार्टनरिङ गरिरहेको छ, अनि ठुलो प्रोजेक्ट लिएर अगाडि बढेको कम्पनी हो, मल्टिमिलियन डलरको कम्पनी हो, न कि सानो कम्पनी होइन। त्यही भएर चाहिँ हाम्रो सानो तिनो $300को प्याकेज लिएर चाहिँ भोलि नै टाप कस्ने खालको चाहिँ यो कम्पनी होइन, तर लङ्गर टर्ममा भिजन बोकेर आएको कम्पनी हो। अनि अहिलेको टप ब्लकचेन कम्पनीलाई, ब्लकचेन टेक्नोलोजीलाई चाहिँ लिडिङ गर्ने कम्पनी मैले चाहिँ देख्दैछु। यति मात्रै नभएर यो कम्पनी यसमा अड्किएको छैन, अझै यसले चाहिँ अर्को के दिएको छ हामीलाई फाइदा भने मार्स एकाडेमी छ। यसमा चाहिँ, यसमा तपाईँले चाहिँ जबै लगइन भएर बस्नुहुन्छ भने त्यसमा चाहिँ एउटा एकाडेमी छ। त्यो एकाडेमीमा चाहिँ तपाईँले चाहिँ धेरै ब्लकचेनको बारेमा चाहिँ तपाईँले सिक्नुहुन्छ। छोटो छोटो भिडियोहरू छ, त्यो भिडियोमा चाहिँ झन्डै 1 मिनटको भिडियो छ, 2 मिनटको भिडियो छ। त्यो भिडियोमा चाहिँ तपाईँले चाहिँ मोर लेस जेनरल स्ट्यान्डर्डको चाहिँ तपाईँले चाहिँ ब्लकचेनको नलेज चाहिँ तपाईँले लिनुहुन्छ त्यो भिडियोबाट। त्यसपछि तपाईँले चाहिँ क्विज लिनुहुनेछ, क्विजमा चाहिँ तपाईँले क्वेसन एन्सर गर्नुपर्नेछ। तपाईँले चाहिँ करेक्ट एन्सर दिँदा चाहिँ त्यसको राइट एन्सरहरू छैन भने त्यहाँनिर चाहिँ अर्को एन्सरहरू चाहिँ तपाईँले चुज गर्दाखेरि तपाईँले करेक्ट गर्नुहुन्छ। त्यसबाट तपाईँले चाहिँ यो भनेको चाहिँ यो रहेछ है भनेर चाहिँ त्यसरी पनि बुझ्नुहुन्छ। जुन चाहिँ यो अपर्च्युनिटी चाहिँ मार्स एकाडेमीमा यहाँभित्र पनि तपाईँ लगइन गरेर मेम्बर भइसकेपछि त्यो पनि तपाईँले जान्नुहुन्छ, which is blockchain भनेको के हो, यसको वाइडर रूपमा अरू क्रिप्टो करेन्सीको बारेमा, यसको कुन लेयरमा कुन नेटवर्कमा के चल्दैछ, डिजिटल करेन्सी कुन मा चाहिँ डेभलप गर्दैछ, यो कुराहरू चाहिँ तपाईँले चाहिँ विस्तृत रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ। अर्को यता दाहिनेपट्टि हेर्नुहुन्छ भने receive daily reward by leveraging the group's expertise and growth. जस्तो मिनिमम 0.5%देखि लिएर 1% पर डे तपाईँले चाहिँ पर डे यसबाट चाहिँ तपाईँले चाहिँ रिवार्ड पाउनुहुन्छ, जुन रिवार्ड चाहिँ तपाईँले चाहिँ ग्रो हुँदै तपाईँको मेन पोर्टफोलियो अथवा तपाईँको क्यापिटल चाहिँ ग्रो हुँदै जान्छ। अबको 2 वर्ष 3 वर्षमा तपाईँको हेर्नुहोस् त्यो क्यापिटलमा तपाईँले ग्रोथ तपाईँ नै सरप्राइज पाउनुहुनेछ। अर्को दाहिनेपट्टि हेर्नुहुन्छ भने ह्याच क्यास भन्ने चाहिँ एउटा हाइपर क्यास एउटा एमओएफ जस्तै हो। यो पनि हाइपर क्यास एउटा क्रिप्टो करेन्सी छ, यिनीहरूले आफ्नै बनाएको। अर्को चाहिँ मोलिकुलर फन्ड भन्छ, रङ मोलिकुलर अफ फ्युचर एमओएफ भन्छ। मेन यिनीहरूको आफ्नो ओन के अरे native currency hash cash molecular MOF molecular of the future भन्छ, यो दुईवटा। अर्को चाहिँ ह्यासडाउ पनि छ, हाइपर डाउ, ह्यासडाउलाई चाहिँ हाइपर डाउ भन्छ। डाउ भनेको चाहिँ यो डिस्ट्रिब्युटेड अटोमेसन अर्गनाइजेसन भनेर चाहिँ जति पनि यो क्रिप्टोहरूलाई चाहिँ डिजिटल रूपमा बनाएको एउटा टोकनहरू हो, जुन चाहिँ तपाईँले easily convert to fiat currency अथवा लोकल करेन्सीमा तपाईँले चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ, बाई सेल गर्न सक्नुहुन्छ।
अनि यो चाहिँ प्रायः who.com र अर्को चाहिँ ओकेक्समा चाहिँ यो कम्पनीको जति पनि आफ्नो नेटिभ कोइनहरूलाई चाहिँ तपाईँले चाहिँ इजिली सेल बाई गर्न सक्नुहुन्छ अनि कन्भर्ट टु लोकल करेन्सीमा इजिली। अघि भन्नु बिर्सेछु, जुन चाहिँ यसको चाहिँ एक्सक्लुसिभ नम्बर 3मा चाहिँ exclusive presale offer on huge potential project as 20 to 30%को जुन चाहिँ यसको सुरुमा लन्च गर्ने कोइनहरू हुन्छ, नयाँ नयाँ कोइनहरू अथवा यसको चाहिँ सेलहरू हुन्छ, प्रिसेलहरू हुन्छ, त्यसमा चाहिँ 30% जब तपाईँ यसमा मेम्बर भइसकेपछि तपाईँले चाहिँ त्यो चाहिँ एउटा अपर्च्युनिटी पाउनुहुन्छ। 30% प्रिसेलमा चाहिँ एकदम सस्तो हुन्छ, सस्तो कोइन हुन्छ। तपाईँले सस्तो कोइन किन्दाखेरि त्यसको भ्यालु चाहिँ बढ्दै जान्छ इन the लङ्गर टर्ममा, अनि तपाईँले चाहिँ प्रफिट त्यहाँबाट पनि मजाले पाउन सक्नुहुन्छ। हेर्नुहोस् त कतिवटा बेनिफिटहरू छ। एउटा तपाईँ मार्स एकाडेमीमा तपाईँले जति ब्लकचेनको नलेज लिन सक्नुहुन्छ, यता तपाईँले रिवार्ड पनि पाइरहेको छ, अर्कोतिर यता यो कम्पनीले दिएको नेटिभ कोइनहरू पनि सस्तोमा पाउनुहुन्छ। अनि सस्तोमा पाएर सस्तोमा किनिराख्ने हो, पछि त्यसको ग्रोथ बढ्दै गएपछि, त्यसको भ्यालु बढ्दै गएपछि तपाईँको पोर्टफोलियो चाहिँ अटोमेटिक डेभलप हुँदै जान्छ। अनि कति धेरै फाइदा छ त हेर्नुहोस्, तपाईँले आफै बुझ्नुहोस्। यस्तो कम्पनीमा तपाईँले चाहिँ हात हाल्नु हुँदैछ, अनि आफै इभ्यालुएट गर्नुहुन्छ। ओके, अर्को यसको मेम्बरसिप हेर्नुहुन्छ भने चाहिँ चुज your membership. जस्तो यसको नर्मल पहिला चाहिँ 1000 थियो अरे, अहिले चाहिँ सानो सानो एमाउन्टमा पनि यिनीहरूले गरेको छ, 300, 500, 100, 1000। यो चाहिँ प्याकेज हो, यो चाहिँ HUमा किन्नुपर्ने हुन्छ। HU भनेको चाहिँ हाइपर USD भन्छ, त्यो चाहिँ डिजिटल करेन्सी हो। त्यो करेन्सीबाट चाहिँ यसको मेम्बरसिप चाहिँ तपाईँले चाहिँ किन्नुपर्ने हुन्छ। The company double the value or of your membership, receive rewards of 0.5% to 1% per day भनेको छ। If $300 is too high to start your own business, it is time to reevaluate the current system you use to make money. यदि तपाईँले $300 कुनै पनि बिजनेस कहीँ गर्न सक्नुहुन्छ अथवा कहीँ छ होला त्यस्तो जुन चाहिँ मल्टिप्लाई हुँदै जाने, $300 त अहिले केही पनि आउँदैन, कुनै पनि बिजनेसहरू तपाईँले सञ्चालन गर्न सक्नुहुन्न। धेरै पुँजी, धेरै एसेट चाहिन्छ, धेरै डिपोजिटहरू चाहिन्छ। त्यही भएर तपाईँको एउटै मात्रै जस्तो 5 to 9 को जब गरेर तपाईँले त्यो इनकेस त्यो जबबाट चाहिँ तपाईँले जानु भएन अथवा कम्पनी कलास भयो, तपाईँ रिडन्डेन्सी पर्नुभयो भने, त्यो डुब्यो भने तपाईँको अर्को सोर्स अफ इन्कम चाहिँ केही हुँदैन। त्यही भएर चाहिँ हामी पनि अमेरिकाहरूमा जस्तो 60% चाहिँ अरू सोर्स अफ इन्कमहरू चाहिँ हामीले चाहिँ जेनेरेट गर्नुपर्छ भन्ने अब अन्टरप्रेनरसिपतिर हामी चाहिँ लाग्नुपर्ने हुन्छ। त्यही भएर यो पनि एउटा ग्रेट अपर्च्युनिटी हो। त्यही भएर चाहिँ यो चाहिँ वान अफ the best अहिलेको once in a life time भनेर चाहिँ मान्छेले भनिरहेको छ। आफै तपाईँले इभ्यालुएट गर्नुहोस् अनि डिसिसन गर्नुहोस्। साथीहरू यहाँ हेर्नुहुन्छ जति पनि अहिलेको मेम्बरसिप प्याकेजबाट चाहिँ तपाईँले रिवार्ड पाउने हो। यसको मेन उद्देश्य नै मेम्बरसिप भ्यालु के छ भने 1000 र 500, 300 को चाहिँ छ। तपाईँले चाहिँ 20 मन्थसम्म चाहिँ यसको चाहिँ रन हुन्छ अनि चाहिँ 600 डेज इक्वल्ली त्यस्तै तपाईँले मल्टिप्लाई गर्दा हुन्छ मेम्बर्स भ्यालु। अनि यसको चाहिँ बेसिक तपाईँले कसैले मेम्बर नबनाउँदाको कुरा हो। यदि तपाईँले चाहिँ अब तपाईँ चाहिँ आफै इन्डिभिजुअल कम्युनिटी बिल्डर्स भएर चाहिँ जानुभयो भने त्यसको एकदम फास्टर हुन्छ त्यो चाहिँ ट्र्याक, त्यसलाई चाहिँ एक्सिलरेटेड रिवार्डहरू भन्छ। अनि थुप्रै अर्को रिवार्डहरू पनि तपाईँ चाहिँ त्यसमा भाग लिन सक्नुहुन्छ। इन्टायरली तपाईँको आफ्नो चोइस हो। त्यो चाहिँ तपाईँले फर्दर डेप्थमा चाहिँ तपाईँले अरू बुझ्न सक्नुहुन्छ। यसको स्ट्राटेजीहरू छ अनि कम्युनिटी बिल्डिङहरू छ। तपाईँ लिडर हुने कि तपाईँ युजर मात्रै हुने, त्यो इन्टायरली तपाईँको ओन चोइस अनि तपाईँको मेन्टल माइन्डसेट, तपाईँ यही बन्छु भन्ने तपाईँ मेन्टालिटी छ कि अथवा योभन्दा फर्दर डेभलप गर्छु भन्ने छ कि, त्यो तपाईँले चाहिँ आफ्नो चोइस गर्ने हो। अर्को यहाँ हेर्नुहुन्छ, यो चाहिँ अहिले चाहिँ ट्रिपल दिइरहेछ सोफार, डबल थियो पहिला, अहिले चाहिँ ट्रिपल दिइरहेछ। अनि यो चाहिँ अपर्च्युनिटी एकदमै राम्रो छ, यसलाई मिस नगर्नुहोला। अर्को माइन्डसेट यहाँ हेर्नुहुन्छ। राइट साथीहरू, तपाईँको माइन्डसेट ब्याटल यहाँ हेर्नुहुन्छ। If a friend offer you world class opportunity that is 100% transparent and genuine छ, अनि तपाईँले चाहिँ क्यालकुलेटेड रिस्क बोक्न सक्नुहुन्छ, मिडियम रिस्क, Low risk, medium risk, high risk छ। यो रिस्कलाई चाहिँ तपाईँले आफैले क्यालकुलेट गर्नुपर्ने हुन्छ। क्यालकुलेटेड रिस्क लिएर चाहिँ तपाईँ यदि कुनैमा पनि अलिकति रिसर्च, मैले भने जस्तै टिटिपी भन्छ, ट्रायल टेस्ट प्रुभन स्ट्राटेजीमा तपाईँले रिसर्च गर्नुहोस् आफैले। अनि तपाईँले चाहिँ यस्तो इन्फर्मेसन पनि तपाईँले हेर्नुहोस्, पढ्नुहोस् र यदि राम्रो लाग्छ अथवा यसको प्लस पोइन्ट माइनस पोइन्टहरू के के छ यसलाई मध्यनजर गरेर चाहिँ तपाईँले इभ्यालुएसन गर्नुहोस् आफैले। अनि यो अपर्च्युनिटी कस्तो छ भनेर तपाईँले चाहिँ आफैले ड्यु डिलिजेन्सले चाहिँ स्टेप चाल्नुहोस् अनि you will not be regret. अथहरू यो भिडियोमा चाहिँ तपाईँले चाहिँ जति पनि सेयरिङ सेसनमा चाहिँ हाइपरटेक ग्रुपको बिहाइन्ड the cinema कस्तो प्रोजेक्ट छ, यो टेक्नोलोजी कुन टेक्नोलोजी लिएर आएको छ, को को मान्छेहरूले चाहिँ यसलाई चाहिँ ड्राइभ गरिरहेको छ यो कम्पनीलाई, ओभरभ्यू अनि तपाईँले इन्फर्मेसन अलिकति पाउनुभयो होला। सो तपाईँको ओन ड्यु डिलिजेन्स हो। कसैलाई thank you भनेर चाहिँ तपाईँले यसमा केही इन्फर्मेसन डिप डाउन गरेर रिसर्च गर्नुहुन्छ कि तपाईँले चाहिँ नो यो चाहिँ राम्रो छैन भनेर अपोजिट डाइरेक्सनमा दौडिनुहुन्छ। इन्टायरली तपाईँको ओन डिसिजन हो। तपाईँको माइन्डसेट कस्तो तरिकाले लिनुहुन्छ, यो बुझ्नु चाहनुहुन्छ अथवा केही नलेजलाई ज्ञान गर्नु चाहनुहुन्छ कि अथवा एभोइड गर्नु चाहनुहुन्छ कि, इन्टायरली तपाईँको माइन्डसेटले काम गर्छ। आफ्नो एन्टरप्रेनरसिप कस्तो छ अनि जति पनि यसमा तपाईँले चाहिँ इन्फर्मेसन लिनुभएको छ, रिसर्च गर्नुहोस्, टेस्ट गर्नुहोस्, ट्रायल गर्नुहोस्, टेस्ट गर्नुहोस्। यदि प्रुभन भयो भने बल्ल तपाईँले चाहिँ नेक्स्ट स्टेप चाल्नुहोस्, त्यही म सजेसन दिन्छु र त्यति छ।